Hello what's up guys, welcome to my blog. म आज हजुरहरूलाई सिद्धबाबा सडक खण्डको बारेमा जानकारी दिन गइरहेको छु। नेपालका बाटाहरू केही यस्ता छन् जहाँ हरेक मोडले ज्यानसँग खेल्छ। त्यसमध्ये एक हो सिद्धबाबा सडक खण्ड। यो सडक बुटवल र पाल्पा जोड्ने सिद्धार्थ राजमार्गको भाग हो। छोटो भए पनि अति नै जोखिमपूर्ण मानिन्छ। एक छेउ भिर, अर्को छेउ गहिरो खोँच। बाटो साँघुरो र बिग्रिएको छ। बर्खा लागेपछि त झन हालत नै खराब। माथिबाट झरिरहेको पानी र अकस्मात खस्ने ढुङ्गा, यहाँ हरेक वर्ष गम्भीर दुर्घटना हुन्छ। बर्खाको बेला चाहिँ यो बाटो हिँड्दा एकदम ध्यान पुऱ्याएर हिँड्नु पर्दछ है। एकदम अप्ठ्यारो छ, एक चाहिँ खोला छ, माथिबाट ढुङ्गाहरू झर्दै हिँड्ने, बाटो चिम्लिने एकदम धेरै नै हुन्छ। To be careful है। बर्खाको बेला काम नपरेसम्म चाहिँ हिँड्दैन, काम परिहाल्यो भने पनि पानीको पछि अलिक ख्याल गरेर हिँड्नुपर्छ। एकदम अप्ठ्यारो छ यो बाटो। बन्न लागेको त धेरै भयो, तर बन्दै बन्दैन। अब बनाउनु त बनाउन लागेको छ, तर कहिलेसम्म बन्ने केही थाहै छैन। अब यो सुरुङ मार्ग बनेपछि चाहिँ अलिक सजिलो होला पक्कै पनि, तर सुरुङ मार्ग पनि खै अलि माथिदेखि नै बनाएको छ कि तलदेखि बनाउनु पर्छ। अब हामीले भनेर भएन, सबै कुरा मिल्नु पर्यो होइन। तर अब आशा गरौँ छिटै नै यो बाटो राम्रो होला भन्ने आशा गरौँ। अलि बाटो धेरै बिग्रिन्छ टिप्पर हिँडेर पनि हो कि यो चुङ्गा बोक्ने, ढुङ्गा बोक्ने, सिमेन्टको लागि चुङ्गाहरू बोक्ने टिप्परहरू हिँडिरहन्छन्। यति स्पिड हिँड्छन् कि कुरै छोड्दैन। यो बाटो साटोमा लगै छेउको ढुङ्गा झार्दै हिँड्छन्। त्यही भएर पनि बाटो चाहिँ छिटै बिग्रिने कारण त्यो पनि होला। तर यो टिप्परले चाहिँ टाइम टाइम लागु गर्नुपर्ने, नभए चाहिँ राति मात्र चलाउनु पर्ने। तर काठमाडौँतिर त कतै कतै टिप्परलाई अहिले त राति मात्र इन्ट्री गर्न दिन्छ, दिउँसोमा चाहिँ इन्ट्री गर्न दिँदैन। यहाँ पनि त्यस्तै हुनुपर्ने। टिप्पर बाटो मात्र बिगार्छ टिप्पर। म जहिले आउँदा बाटो चाहिँ बनाइराखेकै हुन्छ, तर भिड कहिले हुन्न। छेउमा डोजर सोजर हुन्छ होइन, मान्छेहरू लागिरहेका हुन्छन्। कहिले के बनाउँछ, कहिले नाली खनेको हुन्छ, कहिले फेरि बाटो ठुलो बनाएको हुन्छ, कहिले तलबाट वाल उठाउँछ। अब बन्न चाहिँ एकचोटि त बनाइदिन्छ, तर बन्दाखेरि कहिले बन्दैन।
बुटवल सिद्धबाबा, यो बुटवलको सिद्धबाबा भयो, पाल्पा सिद्धबाबा। सिद्धबाबा मन्दिर टनेल त कति भएको छ। सबैले मनले चिताएको पुऱ्याइदिउँ सिद्धबाबा मन्दिर। टनेल, सिद्धबाबा टनेल। अब काम भइरहेछ, कति हुन्छ। स्टार्टिङ पोइन्ट हो यो। पछाडि गाडी आयो, यसलाई साइड छोड्दै बिस्तारै। यो चाहिँ फर्स्ट इमर्जेन्सी रेस्क्युको लागि एक्जिट पोइन्ट। यहाँबाटै भित्र केही भयो भने रेस्क्यु गर्नलाई। ए सेकेन्ड एक्जिट। अब सिद्धबाबा ड्यामले एकदम नजिकै आउन थाल्यो है। यहाँ चाहिँ एकदम राम्रो पनि छ तर डेन्जरियस पनि छ। स्विमिङ गर्न जानेन भने चैट हो फेरि। ब्युटिफुल तर खतरनाक।
Exit point ए टनलको। ओ हामी जान थालेको त त्यहाँ है, त्यहाँ जान थालेको। ल जाऊँ। एकदम beautiful ठाउँ, beautiful. अब यतै छेउमा राख्नुपर्छ
कता यतै राख्ने हो?
Parking. यति राख्न। यो मौसम राम्रो हुनुपर्छ, पानी परेपछि भर्खर खुलेको हुन्छ नि, त्यस्तो अनि बवाल दामी view देखिन्छ क्या।
ओ त्यो बेला video, त्यो बेला भिडियोहरू पनि राम्रो बन्छ के।
र रानी महल आयो, रानी महल पाल्पाको गाडी
यस्तोमा के देखाउ
यस्तै छ। नदी truck आयो, truck. सबैभन्दा danger बाटो, तर यहाँनिर चाहिँ tunnel बनाएन कि tunnel चाहिँ यहीँदेखि बनाउनु पर्ने। के गर्ने, म सरकारमा थिइनँ, सरकारमा म नभएको बेला के गरे गरे केटाहरूले, होइन होइन Shyam?
हो,
म जस्तो दीर्घकालीन सोच्ने मान्छे कोही छैनन्। सब
ट्याक्क कुइनो खोलेर झ्यापझुप बनाउँछु भनेर लाग्यो
8 पढेका छन्, 8 पढेकाले कहाँ हुन्छ त? ल रोकम रोकम। ए
होइन। केही खौला रहेछ यहाँ तर।
कति रहेछन् बन्ने कहिलेको पाला माला। म 10 वर्ष पहिला आउँदा नि यस्तै थियो, अहिले नि यस्तै छ। मात्र मान्छेको जनसङ्ख्या परिवर्तन भएको छ, सरकार त उयो। Welcome to Rupandehi. Rupandehi छिरी अब Terai छिरेपछि बाटो दामी गाडी आयो। ल सिद्धबाबा विवाहको गाडी फेरि कसको जिन्दगी बिग्रियो हेर।
त्यो हतारो
फेरि कसले दुःख पाउँछ, बुढीको गाडी खाने भयो त्यसले नि। अब Butwal आयो के अरे Rupandehi आयो नि त, Terai आएपछि त फेरि बाटो सिलिल्ल हो नि त। बटौली आएपछि त त्यो sir हुन्छ। यो चाहिँ हाम्रो अब टिटिट हान्दैन, नहान्दै भयो, टिटिट नहानु,
होइन, म जान्थेँ
brake हान्नुभयो हाम्रो वरिष्ठ गाडीले। वरिष्ठ गाडीले आज बिहेको लगन रहेछ, बिहेको सब गाडीहरू आछन्। Horn हान बाटो horn हान,
एकदम ठाउँ आँट्नु
brake हान्दा नि चु गर्छ यार, नजिक ल्याएर brake हान्यो भने त सातो खाइन्छ। महँगो बसायो नि यो त,
अलिक बसेर
कौनाले लाउरेवाला perfume हानेछ के, Nepali त त्यस्तो बसाउँदैन।
बसेर
त्यो चाहिँ पक्कै Delhi Mumbai राजपुरबाट आएको हो के। पहिला
म चण्डीगढबाट हो कि
पहिला पहिला India गएकोले हान्नेवाला perfume हो त्यो, टाउको दुख्नेवाला।
नाक रुगा लाग्यो नि फुल्नेवाला कि काट्छ।
आहा ल एभिन्यूमा यहाँ त पछि नचले नि बिहाको बेला चाहिँ टक्क बिहाको माहौल चाहिँ दिएछ है। ल्याबिस आइयो, गोल पार्कको famous cafe भनौँ।
हरिदिन पाउँछ
यसको माहौल पनि यार चहल पहल छ यार।